त्यसै छन् नि,
त्यसै छ नि त।
कुकुरले पत्ता लगाइहाल्नु पर्ने होइन,
लाउनु पर्ने।
कि त कुकुर अब हुनुपर्छ होइन।
कुकुरले त ब्लड छ भने पत्ता लगाउँछ।
अब यहाँ अघि नानीहरूले गाउँको सबै मिलेर गऱ्यो भन्यो, यता त गऱ्यो, गाउँको मिल्दा हामीलाई कुकुरले छोड्छ त अहिले।
हामीलाई सबैलाई अब गाउँले सबै मिलेर गर्यो भन्नु।
त्यो त अब त एकदम साह्रो उ भयो नि त, त्यो त सबै गाउँले मिलेर मार्यो भन्छ त।
जस्तो यो एउटा व्यक्तिले यत्रो गर्यो त गर्यो जस्तो लाग्छ यहाँ गाउँलेहरूलाई के लाग्छ?
त्यही त, हामीलाई त अब एकजनाले मात्रै चाहिँ यो गराउनु सक्दैन होला, अनि अरू हतियार पनि थिए होलान्।
तर यसमा नि एकजना बहिनी बाँचेको छ नि त, बाँचेको छ, उसले चाहिँ एकजना मात्र देखिए त
भन्दैछु। अब उसले त एकजना मै देख्यो,
उसले त के भनेछन् बिचरा, अब त्यो 12 वर्षको नानीले त्यो मलाई खेदाउने खुकुरीसँग मलाई खेदाउनेले मुखमा टोपी लगाएको थियो भने मास्क लगाएको रहेछ।
उसले त
होइन, एकजना मात्र देखियो अरे।
होइन, उसले एकजना देख्यो, डरले भागिहाल्यो, त्यहाँ कति जान्थ्यो नि के थाहा होला।
हो नि त, अब आफूलाई काट्नु आउनेसम्म त जो पनि भाग्छ नि त सकेसम्म।
नमस्ते, म हिमाल विष्ट। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो 4K smart. पाचथर आरुबोटेमा भएको 9 जना हत्या र तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हिमाल विष्टलाई चिन्नेदेखि नचिन्नेसम्म पुर्याइदिनु होला। पाचथर मेक्लाजुङ गाउँपालिकामा चाहिँ 9 जनाको हत्या भएको छ, जो चाहिँ 2 किलोमिटरको अन्तरालमा भएको दुई घर परिवार हुनुहुन्थ्यो। ससुरा र ज्वाइँको गरी 9 जनाको मध्यरातमा अज्ञात समूहले आएर हत्या गरेको छ, जसमा एकजना 12 वर्षकी नानी चाहिँ भागेर बाँचेकी छिन्। ती नानीले दिएको बयान अनुसार मुकुट लगाएर आएका मान्छेले त्यो हत्या गरेको बताएकी छिन्। हाम्रो 4K smart हेर्नेदेखि नहेर्नेसम्म पुर्याइदिनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र तपाईँको मनमा लागेको कुराहरू कमेन्टमा व्यक्त गर्न नबिर्सनु।
वर्दी लाएर या कुर्सीमा बसेर यो केसलाई राम्ररी त्यो पीडितहरूलाई न्याय दिएर र यो केसलाई राम्ररी कारवाही गरेर छानबिन गरेर दायरामा ल्याएर उनीहरूलाई
त्यसरी नै टुक्रा टुक्रा बनाएर
होइन तिनीहरूलाई सजाय कडाभन्दा कडा सजाय दिएन
थुनेर राख्ने होइन, सजाय दिनु पर्यो।
भने म कुनै हालतमा यो केस म क्लोज गर्नै दिँदिनँ।
त्यसै छोड्यो भने उनीहरूलाई झन् आँट मौका पाउँछ, फेरि गर्नु भएन।
म कुनै हालतमा यो क्लोज गर्नै दिन्न, कुनै हालतमा दिन्न नै। जुन
यो मान्छे काट्ने मान्छेहरू नै हो,
जति दबाउँछ त्यति
म कुनै हालतमा यो केसलाई म त उ गर्ने क्लोज गर्नै दिँदिनँ।
काट्नेहरू नै लिएर यो बनाएको एकजनाले मात्रै त होइन,
जुन अरू केसहरूले क्लोज गर्यो होला सरकारले, अरू केसहरू क्लोज गर्यो, कति केसहरू क्लोज गर्यो, तर म यो कुनै हातमा चाहे म किन 100 वर्ष नपुग्नु होला, यो केसलाई यो जिउँदो छ भने, यो मान्छे, यो मार्ने मान्छे जिउँदो छ भने म कुनै हालतमा पनि यसलाई म कि त जसरी मारेछ मेरो बाजे बोजू मेरो फ्यामिलीलाई त्यसरी नै म मारिदिन्छु, कसम खाएर भन्छु।
तर उनीहरू त सक्दैन, धेरैजना हो होइन। तर जति नै यो
तपाईँको नाम भन्नु न।
मेरो शान्त हो, शान्त लिम्बू, हजुर मेरो आफन्त हो।
शान्ता माथि लिम्बू, तपाईँ आफन्त होइन?
तर अब त्यस्तो 75 वर्ष पुगेको बुढाबुढी, त्यो घिसिलिने बेलाको बुढाबुढीलाई के इक थियो, के बिगारिदिएको थियो, तिनीहरू के खाइदिएको थिए? त्यस्तो मान्छे न मान्छेलाई न नराम्रो भन्ने हो, न नराम्रो त्यो कसैलाई त्यो सोच्ने हो। त्यस्तो बुढाबुढीलाई न कसैले के न दबाब पाउने हो त्यो बुढाबुढीहरूलाई।
सबै यस्तो यस्तोमा हानेको रहेछ, यस्तो यस्तोमा अलिक
त्यस्तोलाई चकना चकना पारेर मार्नु भनेको त्यो पशु, परम पशु, यो त्यो के मानवता, के यो संसारमा मानवता हराएकै हो त?
होइन। अब यो के अरे
यो के हो?
जति छोड्यो त्यतै त्यो मेलो हुन्छ मान्छेले, जति त्यसै आँट आउँछ त्यसरी
नेपालको यो
यो अहिलेको यो कानुन, नियम कानुनले, यो नियम कानुनहरू त सबै मानवता हराएकै हो।
छोड्नु चाहिँ हुँदैन। छोडेको आँट आउनु कारण त्यही हो के अब यो मान्छे मार्नु आँट आउँछ, अनि नजनालाई मार्नु
यो नियम कानुनहरूले यो क्लोज गर्नु चाहिँ खोज्छ नै। म अवश्य यो
फर्स्ट त राजा रानी भइहाल्यो, सेकेन्डमा आएको छ होइन। अब एकजना मात्रै होइन, दुईजना मात्रै होइन, नौ नौजनाको।
नौ नौजनाको गर्छ, छोड्नु चाहिँ हुँदैन त्यसलाई चाहिँ।
एकजनाले मारेछ भनेर चाहिँ यो भनिरहेछ होइन।
छोड्नु त कुरै छैन, छोड्नु त कुरै छैन, छोड्नु त कुनै हालतमा कुरै छैन,
गाउँ समाजले पनि त्यस्तै कुरा यहाँ
थुनेर पनि भएन त्यसलाई, थुन्नु
छोड्नु त कुनै
बुझिरहेछौँ हामी। अब टाढो छ, हामी गएको छैनौँ होइन।
पनि भएन, त्यसलाई ल्याउनु पर्यो अगाडि समाजमा ल्याएर त्यसलाई के गर्ने हो,
कानुनी रूपमा ल्याएर दायरामा राखेर कडाभन्दा कडा सजाय दिएन भने यो सरकारले, यो ओलीले दिएन भने यो केस कहाँसम्म जान्छ भनेर मलाई मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ। कुनै पनि
दबायो भने झन् उसलाई झन् आँट आउँछ है।
केस कुनै पनि हालतमा कि त त्यसले मलाई मार्नु पर्यो कि त म त्यसलाई मार्छु, यति मात्रै हो।
मार्दा त केही गरेन, मान्छे त खोला बग्छ यहाँ, खुनको खोला बग्छ यो नेपालमा। यो चाहिँ म ठोक्का गर्छु। यो केसलाई पनि सामने जसरी बनायो नि, पथरीको जसरी काठमाडौँको हुँदैछ नि त्यसरी नै गऱ्यो भने, क्लोज गर्यो भने त्यस्तै यो नेपालमा खुनको के अरे खोला बग्छ यहाँ।
यो किनभने क्लोज गर्नु खोज्यो भने यो केस कुनै हालतमा क्लोज हुँदैन। कानुनी रूपमा क्लोज हुन सक्छ, कागजमा क्लोज हुन सक्छ लेखेर, तर यो मनमा, मेरो मनमा कहिले क्लोज हुँदैन यो
यो त म ठोक्का गरेर भन्दैछु। यो केसलाई पनि क्लोज गर्यो भने
थुनेर पनि त्यसलाई अगाडि ल्याएर त्यसलाई आफै सजाय
केस। यो कुनै पनि यस्तो
जसरी भए पनि अब यो
जसरी त्यसले काटेको छ नि।
बच्चालाई कसरी मार्नु भनेको, यो एउटा खुकुरी प्रहार गरेर मार्नु भनेको यस्तो बच्चाहरूलाई कुन सम्म त्यो परम पुरुष, त्यो परम पुरुष हो कि त्यो पशु हो, के हो त्यो, के हो त्यो, के हो,
अब हाम्रो फुपूहरू बाँकी जति मारिहाले दुई बहिनी चार बहिनीमा अलि पढे लेखेकोहरू मारिदिइहाल्यो। अब लाठीहरू छ दुईजना अहिले बाहिर बसिरहेको छ अरे, अनि किन बसेको माथि आउनु पर्दैन? बाउ आमै रहेन अनि किन बसेको
के हो?
भनेर अहिले भन्दाखेरि म बोल्नै आउँदैन। म त मलाई अब ऊ के भन्दैछ, भाउजू भन्दैछ, नभदै नि हो नि, उसको भाउजू भन्दैछ मलाई।
यो केस पूर्ण रूपमा म भन्छु होइन, सबैलाई भन्छु होइन, दुनियाँ संसारलाई म भन्छु, यो केस क्लोज हुनु भएन, यो केस क्लोज हुनु भएन।
अब अनि हुनु पनि हो नि त यो, अनि एकजनाको मात्रै होइन, दुईजनाको मात्रै होइन, 9-9 जनाको
मारेको छ हो
ठाउँ ठाउँमा हाम्रो पनि
मारिरहेको छ। अनि
भएन।
कानुनी रूपमा चल्दा पनि ठाउँ ठाउँमा हाम्रो पनि छन् मान्छेहरू होइन, ठाउँ मान्छेहरूलाई पनि उनीहरूलाई पनि पैसाले टालिदियो भने हामी केलाई टाल्नुपर्छ त्यो हामीलाई पुरै थाहा छ के।
कस्तो अनि कस्तो उनीहरूको अलिकति अब भयो होला नि त ऊ होइन, दिमाग पनि अलिकति। अब मलाई भाउजू भनेपछि कस्तो अवस्था आएको होला, पीडितलाई कस्तो भइराखेको होला, यो त न्याय हुनु पर्यो नि त।
यो कुनै अरू जस्तो केस होइन, यो रहस्यमय केस हो।
यसलाई दबाउनु भएन, तपाईँले यसलाई चाहिँ ओपनली गरेर गरिहाल्नु।
यो भनेको नेपालको पहिलो घटना, 9-9 जना परिवारलाई मार्नु, यस्तो तरिकाले मार्नु भनेको एउटा सोच्न सकिन्छ?
र के अरे यहाँ पोस्टमार्टम गरिसकेपछि अहिले लाने कहाँ लाने भनेर त्यसको कुरा पनि उठिरहेको थियो।
त्यहाँ शून्य मान्छेहरू बेहोस भएर लडिरहेछ
कुखुराको चल्ला मारेको भन्दा मजाले सजिलो गरेर
हाम्रो
त्यो पनि मान्छे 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 हो, मान्छे हो होइन, एउटा मान्छे हो, मान्छेको शरीर हो।
मारेको छ मान्छे हो नि त, मान्छे मारेछ त्यसरी।
मैले हुँदैन
त्यो बच्चाहरूलाई
त्यति सजिलो एउटाले त
भने
के दोष थियो होला, त्यो
कसरी
एकजनाको मात्रै होइन,
बच्चाहरूलाई के
हत्या गर्न सक्छ?
दुईजनाको मात्रै
एउटालाई मार्दा अर्कोले त कम्तीमा थाहा पायो नि त होइन, थाहा पाएर अर्को
दोष थियो होला, त्यो बुढाबुढीहरूलाई के अन्त
यो के अरे यो घटनालाई यत्तिकै तपाईँले राख्नुभयो भने गाउँमा अझै घटना घट्नु सक्छ।
कस्तो यार चित्तै नबुझ्ने के।
सक्छ नि त्यो त, उसले आँट पाउँछ नि, त्यो तपाईँले गयो त उसले त आँटै पाउँछ, आँट फेरि त्यो
त्यो त फिक्स हो नि, त्यो त फिक्स हो।
मैले त्यो राख्दाखेरि
गर्छ, अर्कोहरू फेरि मार्ला होइन, फेरि अर्कोहरू मार्ला। त्यो त त्यस्तो बन्यो भने त्यो त तपाईँहरूले त
अनि एकजना मार्यो भन्दै भाइलाई मारिराखेको छ
त्यो ठाउँको मान्छेले के कमजोरी भएर के
फेरि छोड्दैन,
मेरो।
अनि भन्नु एउटा
झन् आँट पायो,
यसमा लागेर बसिरहेको
हाम्रो पत्रकार भाइ पनि जानुभएको थियो अरे क्या त्यो ठाउँमा।
हत्या भाइले पनि आँट पायो, हत्याले झन् खुसी भयो, झन् ऊ आजाद भयो झन्।
त्यसरी
जाँदाखेरि यो गाउँ समाजले के भन्यो अरे,
होइन,
म त मान्दिनँ क्या मान्दिनँ, कुनै हालतमा मान्दिनँ।
समाजको छिमेकीले के भन्यो अरे, यो कुरा भन्नु हुँदैन पनि भनेको छ अरे।
त्यो फल्नाले मारो अनि त्यसलाई मारेर आएर झुन्डेर मरो, त्यस्तो गरेर केस क्लोज गरो भन्दाखेरि 10 महिना एक पनि नसोच्नु होला कसैले पनि।
मलाई नाम भनेर होइन, त्यो भाइले मेरो साथीलाई त्यसो भनेको छ। अब यो यसो बुझ्दाखेरि त क्लोजै राख्ने रहेछ नि त।
तर म यो केस एकजनाले गरेको एकजनाले मारेको भनेर चाहिँ म कदापि सोच्नै सक्दिनँ।
तर यो चाहिँ अब के अरे अहिले नेपाल सरकारले के गर्नुहुन्छ यो
यो एकजनाले नै होइन,
जसलाई अब एकजनालाई शङ्का गर त्यसैले मारो, त्यही अनि आफै झुन्डेर मरो भन, त्यसो गरेर मिलाउनु चाहिँ खोज्यो जस्तो होइन, बुझिन्छ, तर त्यसरी चाहिँ मिल्दैन क्या कसरी।
होइन होइन, कुनै हालतमा कुनै हालतमा त्यो मान्नै मान्दिनँ। त्यो एकजना मात्रै होइन, एकजना मात्रै होइन, धेरै मिलेर त्यो मिलेर त्यो काम
यताबाट बस्छौँ तराईतिर, थाहा छैन मान्छेको कसरी भयो के भयो।
त्यो अब मामाले एक्सेप्ट गरेर लानुभयो, तर पनि
यो मान्छेले मार्ने खालको मान्छे मार्ने खालको मान्छे रहेन रहेछ। अहिले हामीले हेरेर आयौँ त त्यो झुन्डेर मरेको त्यहीँ छ त्योभित्र छैन।
के छ ल छैन
अहिले अब पोस्टमार्टम हुन लाग्यो।
त्यसको अनि त्यसलाई लगिसक्यो भन्छ। तर अब यस्तो हो, कुहाएर राख्नु सबलाई कुहाएर राख्नु पनि राम्रो त होइन, र पनि लगे पनि यो यसको
ए साइला ल जाउँ हामी। काकी काकी साइली
अब कहाँ दाह संस्कार गर्ने रहेछ?
छानबिन चाहिँ अब हजुर
हजुर माथि सरङ डाँडा लाने
अब कहाँ लग्नु उता अरे?
अब सरङ डाँडा लान्छ उसको, अब हाम्रो मामली जस मूल घर
जाने होइन काकी? काकी
अँ।
त्यतै हो होइन, त्यतै लानु गाउँमै लानुहुन्छ, वहीँनिर सद्गत गर्ने भन्ने भन्नु उहाँमा साइला मामा हुनुहुन्छ अनि त्यहाँ
मम्मी नजाने अरे? साइली लु लु लु।
4जना 5जनालाई उतै लाने भयो।
उहीँ लानुहुन्छ।